येशुमसिह यहाँ कसैको धर्म परिवर्तन गर्न आउनु भएन। येशुमसिह जब इजरायलमा जन्मिनु भयो, उहाँ आउनुभयो, उहाँले कसैलाई पनि अब तिमीहरूले आफ्नो धर्म परिवर्तन गर्नुपर्छ भन्नुभएको होइन। बाइबलमा कतै पनि धर्म परिवर्तन गर भनेर लेखिएको पनि छैन। येशुमसिहले धेरैचोटि आफ्नो चेलाहरूलाई प्रष्ट रूपमा भन्नुभएको छ, तिमीहरूले पिता परमेश्वरलाई आराधना गर्ने, तिमीहरू एकदमै भुलेका छौ होइन, मानिसको भ्रमका कुराहरूको पछि लागेका छौ, मानिसले बनाएको सिद्धान्तका पछि लागेका छौ, परमेश्वरदेखि धेरै टाढा पुगेका छौ। तिमीहरूले आफ्नै धर्म बिर्सेका छौ। आफ्नो धर्म के थियो? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाएको थियो र त्यो स्वरूप यो पृथ्वीलाई एकदमै राम्रो बनाउने, शान्त बनाउने, सुन्दर बनाउने र परमेश्वर सृष्टिकर्तालाई आराधना गर्ने भन्ने मानिसको धर्म थियो। तर मानिसहरूले परमेश्वरलाई बिर्से, त्यो धर्म त्यागे। मानिसहरू एकदमै छाडा भए, हत्या गर्न थाले, व्यभिचार गर्न लागे होइन, मान्छे मार्ने होइन, लडाइँ गर्ने, जुझ्ने गर्दा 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 परमेश्वरलाई बिर्सेर त उनीहरू त कता कता लागे लागे, परमेश्वरको सम्बन्धबाट एकदमै अलग भएका थिए। मानिसहरूको आफआफ्नो विचार प्रयोग गरिरहेका थिए। परमेश्वर यता भेटिन्छ कि उता भेटिन्छ कि भनेर दुनियाँ खोला नाला रुख बिरुवा होइन, सुन चाँदी हिरा मोती सबै मानिसलाई पूजा गर्नेदेखि लिएर अनेक गरे गर्न पनि किन मानिसहरू परमेश्वरको सम्बन्धदेखि टाढा भए। मान्छे यति बिराना भए कि मानिस र परमेश्वरको सम्बन्ध एकदमै टाढा भए, मानिसहरू खाल्टोमै परे। तर येशूले चाहनुहुन्थ्यो कि जुन मानिसहरू समस्यामा परेका छन्, परमेश्वरको सम्बन्धबाट अलग भएका छन्, ती मानिसहरूलाई अब फेरि परमेश्वरको सम्बन्धमा ल्याउने हो। बस यति नै चाहनुहुन्छ। त्यही भएर येशुमसिहले भन्नुहुन्छ, बाटो सत्य र जीवन म हो। हेर्नु है, बाटो येशू हुनुहुन्छ, सत्य म हो, जीवन म हो। मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेको अब मैले देखाएको बाटोबाट मात्रै तिमीहरू पिता कहाँ जान पाउँछौ। त्यतिखेर धेरैले बाटो देखाएको थिए, अनेक बाटो देखाएको थिए। कोहीले चाहिँ होइन के अरे बुद्धिलाई प्रयोग गरेर, कसैले आफ्नो शरीरलाई दुःख दिएर, कतिले सुन चाँदी हिरामोती कमाएर होइन, कतिले चाहिँ नराम्रा होइन देवी देवताको पछि लागेर, कतिजना भूत प्रेतको धामी झाँक्रीको पछि लागेर अनेक खालका बाटो, कोही मूर्ति पूजा गराएर होइन, कोही अनेक धर्म कर्मको नाममा अनेक खालका होइन क्रियाकलाप गरेर मानिसहरू यो बाटो जान मिल्छ कि त्यो बाटो जान मिल्छ कि भन्दै अनेक खालका नचाहिँदा बाटोहरू देखाएर बसिरहेका थिए र मानिसहरू भ्रममा पनि थिए र आफै फेरि कन्फ्युज पनि भएका थिए त्यो बाटोहरूदेखि। तर येशूले भन्नुभयो त्यो सबै बाटोहरू गलत छ, मैले देखाएको बाटोमा अब हिँड, म तिमीहरूलाई बाटो देखाउँछु, तिमी मेरो चेला बन, म तिमीलाई त्यो बाटो देखाउँछु, त्यो बाटोले तिमीहरूलाई सत्य परमेश्वर कहाँ पुर्याउँछ भन्नुभयो। यस कारणले येशू आउनुभयो। गरिबहरूलाई सुसमाचार सुनाउनु भन्नुभएको छ। मानिसहरू थिचोमिचोमा परेका व्यक्तिहरूलाई सुसमाचार सुनाउनको लागि, जो जति मानिसहरूले समाजमा एकदमै घृणा गर्थे होइन, जातको आधारमा मान्छेहरूलाई उच्च जात र तल्लो जात भनेर हेप्ने काम, जनावर भन्दा पनि एकदमै तुच्छ व्यवहार गर्ने मानिसहरूलाई त्यस्ता कुराहरूबाट चाहिँ एकदमै मुक्ति गराउन उहाँ येशू आउनु भएको। धर्म परिवर्तन होइन, तर साँचो धर्म स्थापित गर्न चाहिँ उहाँ आउनुभएको, साँचो धार्मिक बाटोमा हिँड्नलाई, मानिसलाई धर्मी बनाउन चाहिँ आउनु भएको। त्यो भएर येशूले सिकाउनु भएको शिक्षा कतै पनि गलत छैन। येशूले जति पनि शिक्षाहरू सिकाउनु भएको छ एकदमै राम्रो शिक्षाहरू छ, जसले मानिसलाई धर्मी बनाउन सक्छ। उहाँले धर्म त्याग्नेहरूलाई चाहिँ उल्टो बोलाएको हो। साँचो धर्मदेखि टाढिएका मानिसहरूलाई चाहिँ उहाँले परमेश्वरसँगको सम्बन्ध ठिक पार्नलाई बोलाउनु भएको हो। यदि हामीले येशुमसिहमा विश्वास गर्छौँ भने हामीले धर्म परिवर्तन होइन, बरु हामी साँचो धर्ममा चाहिँ फर्किन्छौँ। हामी येशुमसिहमा विश्वास गर्नु भनेको अनन्त जीवनको लागि। उहाँ भन्नुहुन्छ, म तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिनलाई। किन मानिसहरू त पुरै पापमा डुबेर बसेका थिए, ती पापहरूबाट छुटकारा दिन येशुमसिह क्रुसमा किन टाँगिनु पर्यो भन्दाखेरि यो मानिसहरूको पापको लागि मानिसै मर्नुपर्छ। यो चरा चुरुङ्गी पशु पन्छीलाई चढाएर हुँदैन। मानिसको पापको भागीदारी मानिसै हुन्छ। त्यो मानिस एउटा सिद्ध बलि चाहिन्छ भनेर सारा संसारले नै भनेकै हो, सबै शास्त्रले नै भनेकै हो। त्यो बलि येशू भइदिनु भएको। अब उहाँले बाटो तयारी गरिदिनु भयो। अब येशुमसिहमा कसले विश्वास गर्ने, येशूमा कसले विश्वास गर्ने? हरेक व्यक्तिले अनन्त जीवन पाउँछ। हरेक व्यक्तिको परमेश्वरसँगको साँचो सम्बन्ध स्थापित हुन्छ। यहाँ धर्म परिवर्तन कुरा होइन। हामी नेपाली हौँ, नेपाली नै हुने हो, हामी कुनै विदेशी बन्ने होइन है, हामी नेपाली हो। तर हामीले जुन साँचो परमेश्वरसँगको सम्बन्ध तोडिएको थियो, हाम्रो पुर्खाहरूले बिर्सेका थिए, त्यसलाई ठिक पार्ने काम गर्ने हो। येशुमसिहले धर्म परिवर्तन गर्न आउनुभएको होइन, हाम्रो जीवन परिवर्तन गर्न आउनुभएको, हाम्रो सोच परिवर्तन गर्न आउनुभएको। जो जतिले येशुमसिहलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाउँछ र उनीहरूले अनन्त जीवनमा सहभागी हुन पाउँछन्। अब भड्केर बस्नु पर्दैन। उहाँले एकदमै सही बाटो देखाउनु भएको छ, त्यो बाटोमा हामी हिँड्न सक्छौँ।